यतिखेर हाम्रो बिचमा कूटनीतिज्ञ विजय कान्त कर्ण हुन्छ। कर्णजी, विजय कान्त कर्णजी, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
लामो समयपछि तपाईँसँग कुरा गरिराखेको छु। अब प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा केही कुरा गर्न चाहन्छु।
हजुर हजुर
एजेन्डाहरू के हुनुपर्छ, यो भ्रमण सफल हुन्छ कि हुँदैन, यो भ्रमणको छ नि औचित्य छ कि छैन, र प्रधानमन्त्री के एजेन्डा लिएर जानुपर्छ चीन?
हजुर हजुर। अब यो तपाईँले प्रधानमन्त्रीको भ्रमण अब सफल हुन्छ कि हुँदैन त अहिले त मैले कसरी भन्ने। प्रधानमन्त्रीज्यू चीन पुगेर अब आज परराष्ट्र मन्त्री डाक्टर अर्जु राणा देउपा जाँदै हुनुहुन्छ, उहाँसँग अब उहाँको समकक्षी चीनको विदेश मन्त्रीसँग कस्तो कुरा हुन्छ, त्यसपछि प्रधानमन्त्रीज्यू त्यहाँ पुगेपछि कसरी वार्ता हुन्छ र त्यो वार्ताको फलीफुतमा के के एग्रिमेन्ट हुन्छ त्यसमाथि भर पर्छ। जहाँसम्म अहिले नेपालमा छलफल भइरहेको या नेपाललाई चीनले दिएको इम्प्लिमेन्टेसन प्लान हो, त्यसमा त छलफल गरेर नेपालले केही प्राप्त गर्ने जस्तो लाग्दैन, उल्टै नेपालले गुमाउनु पर्ने धेरै कुराहरू छ। त्यो जुन डकुमेन्ट हो, त्यो जुन डकुमेन्ट यहाँ 10 पेजको डकुमेन्ट छ, त्यो डकुमेन्टले नेपाल एउटा ठुलो रणनीतिक, जसरी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी छ त्यसै गरी बीआरआई पनि त्यस्तै स्ट्राटेजी हो र त्यसले नेपाललाई पठाएको जुन डकुमेन्ट हो त्यो डकुमेन्टको आधारमा यदि हामीले त्यही डकुमेन्टलाई स्वीकार गरेर गयौँ भने नेपाल भनेको एउटा सुरक्षा अवधारणाभित्र, चीनको सुरक्षा अवधारणाभित्र पर्न जान्छ। त्यसैले त्यो डकुमेन्टको आधारमा नेपालले कुनै सम्झौता गर्नुपर्ने मैले देख्दिनँ। अहिले चाहिँ यो साह्रै अप्ठ्यारो स्थितिमा परिन्छ।
होइन, कसरी नेपाल सुरक्षाको घेरामुनि पुग्छ? आधार दिनुहोस्, 1 2 3।
अहिले जुन यो डकुमेन्ट जहाँसम्म पढेकाहरूले मसँग कुरा गरेका र हिजो हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ, त्यहाँ जुन डाक्टर प्रकाश शरण महत, प्रदीप गेवालीजीहरू अब एमाले, काङ्ग्रेस र एमालेको नेताहरू हुनुहुन्छ, उहाँहरू दुइटै परराष्ट्र मन्त्री भइसकेका। त्यसै गरी हाम्रो पूर्व परराष्ट्र सचिव मधुरमन आचार्यले भन्नुभए अनुसार त कस्तो अवस्था छ भने अहिले चाहिँ कि त्यो डकुमेन्टले मा हामी यदि सही गऱ्यौँ भने कमसेकम हामीले चीनको 8वटादेखि 9वटा उसको ग्लोबल फोरमको मेम्बर बन्छौँ। चीनले ल्याएको अहिले जुन विश्वमा आफ्नो एउटा अर्को विश्व व्यवस्थाको नेतृत्व गर्न खोजिरहेको छ चीन, त्यसभित्रको जुन ग्लोबल सेक्युरिटी इनिसिएटिभ अर्थात् विश्वव्यापी सुरक्षाको जुन इनिसिएटिभ छ त्यसको सदस्य हुन जान्छौँ। जसरी हामीले आइपिएस हुँदैनौँ भन्यौँ, हामी जीएसआई कसरी हुन्छौँ? अब यो कुरालाई नेपालको सरकारले मलाई लाग्छ राम्ररी बुझेको हुनुपर्छ। यो डकुमेन्टमा अहिले मैले सुने नेपालले अर्को डकुमेन्ट बनायो, अब के डकुमेन्ट बनायो त्यो त हामीलाई थाहा भएन, तर यो डकुमेन्ट जहाँसम्म मलाई पढेकाहरूले बताएका छन् त्यो हेर्दाखेरि के देखियो भने यो 10 पेजको डकुमेन्टले नेपालसँग भोलिका दिनहरूमा यसलाई स्वीकार गर्ने बित्तिकै नेपालले कमसेकम 15वटा अरू सन्धिहरू गर्नुपर्ने हुन्छ अब चाइनासँग, र नेपाल पुरै चीनको सुरक्षा घेराभित्र पर्न जान्छ। त्यो हाम्रो राष्ट्रियता, हाम्रो
त्यसमा अब यदि अहिलेको बीआरआईको परियोजना कुरा गर्दा विजय कान्त कर्णजी, तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो। अहिले जसरी चीनले प्रस्ताव गरेको छ नि बीआरआई सम्झौता कार्यान्वयनमा हस्ताक्षर गरौँ भनेर, त्यो प्रस्ताव अनुसार गयो भने नेपाल पुरा चीनको सुरक्षा घेरामुनि पुग्छ?
हो त्यो डकुमेन्ट यति कम्प्रिहेन्सिभ, यति व्यापक छ जसमा सबै कुराहरू छन्। चीनले ल्याएका विश्वव्यापी धेरै धारणाहरू, जसरी सबभन्दा महत्त्वपूर्ण त्यहाँ ग्लोबल के अरे विश्वव्यापी सुरक्षाको जुन इनिसिएटिभ छ चीनको त्यो पनि छ त्यसभित्र। त्यसरी उहाँ चिनिया विश्वव्यापी सांस्कृतिक धारणा छ। हाम्रो वर्ल्ड अर्डर हामीले जुन हाम्रो संस्कृति हो त्योसँग म्याच गर्दैन, उसले आफ्नो संस्कृतिको पार्ट हामीले भन्नुपर्ने हुन्छ। उसले बनाएको समुद्रिक नियम कानुन हामीले पालन गर्नुपर्ने हुन्छ। उसले बनाएका, जसरी हिजो भनौँ न नेटो छ नि एउटा अमेरिकाको नेतृत्वमा भएको, त्यस्तै कुराहरू त्यो डकुमेन्टले त्यही कुराहरू भन्छ। अब नेपाल त्यसमा जानु हुँदैन भन्ने भन्छु म त। त्यो डकुमेन्ट अहिले गर्नुपर्ने त्यो डकुमेन्टको आधारमा कुरै होइन, किनभने हामी 2017मा चीनसँग एउटा त्यस्तो अम्ब्रेला एमओयु गरिसकेका छौँ। त्यसैले अहिले फेरि त्यस्तो किन गर्नु पर्यो? अहिले त सिधै सिधै चीनसँग हामीले यो बीआरआई फ्रेमवर्कभित्र के के प्रोजेक्टहरू छन्, रोड हुन्छ, रेलवे त म अहिले पनि भन्दिनँ गर्नलाई, यति महँगो रेल 72 किलोमिटर र यति महँगो बनाएर नेपाललाई फाइदा पनि छैन। तर रोड भयो
होइन, चीनले नेपाल हुँदै भारत जोड्ने परियोजनाहरू अगाडि सारेको छ नि त, त्यो सम्भव छैन।
हजुर,
चीनको भनाइ के छ भने अब नेपाल हुँदै भारत जोड्ने परियोजनाहरू क्या, रोडहरू बनाउनुपर्छ, रेलहरू ल्याउनुपर्छ, त्यो सम्भव छैन। चिनिया रेल नेपाल हुँदै भारत पुग्न सक्दैन।
चिनिया रेल अब अहिले हेर्नुहोस् ऋषिजी, चीनको जुन रेलको प्रस्ताव हो, त्यो प्रस्ताव यदि रेल अहिले हामी 72 किलोमिटर बनायौँ भने नेपालको वार्षिक बजेटको 25%, एक वर्षको पैसाको 25% त्यसैमा खर्च गर्नुपर्ने हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने हामी यहाँबाट के लिएर जान्छौँ, हामी यहाँबाट के पठाउने हो? भारतले चीनसँग किन, भारतले चीनसँग हाम्रो माध्यम, हाम्रो बाटोबाट सामान लिने मगाउने भन्ने कुरा कहिले भएकै छैन। भारतसँग हाम्रो त्यस्तो कुरो भएकै छैन। अनि हामीले यस्तो महँगो काम गरेर, जसरी यो श्रीलङ्काको हेम्बेनटोटा पोर्ट छ, जसको अहिले 9% मात्र त्यो प्रयोग भएको छ र श्रीलङ्काले त्यो पैसा तिर्न नसकेर 100 वर्षको लागि चीनलाई नै ह्यान्डओभर गरौँ। त्यसै गरी केनियाकोमा अफ्रिकाको देशहरू छन्, केनिया, जाम्बिया, तन्जानिया, यो मुलुकहरू फँसिरहेका छन्। त्यसै गरी अहिले बङ्गलादेशसँग चाइनाको 7 बिलियन अमेरिकी डलरको के अरे भने ऋण छ, अब तिर्न सकिरहेको छैन बङ्गलादेश। बङ्गलादेशको अवस्था त्यस्तै खराब भएको छ। मालदिप्सको अवस्था भर्खर देखियो कि चाइनिज ऋणले त्यसको लागि यति पछाडि पारो कि हिजो अस्तिसम्म भारतको विरुद्धमा बोलिरहे मालदिप्स अहिले आएर मालदिप्सको राष्ट्रपति इन्डिया आएर प्रधानमन्त्री मोदीसँग भेटेर उहाँले चाहिँ आफ्नो के अरे भने आर्थिक रूपमा सहयोग मारेर गएका छन्। त्यसै गरी श्रीलङ्का आजभन्दा 2 वर्ष अगाडि श्रीलङ्काको अवस्था यस्तो भयो कि त्यहाँ खाना खानलाई पैसा थिएन, पेट्रोल मगाउन पैसा थिएन, डलर थिएन। अनि भारतले 2 वर्षमा 4 बिलियन युएस डलर, यति बढी एमाउन्ट हो त्यो। अब के भन्ने तपाईँलाई, झन्डै झन्डै त्यति 4 खरबभन्दा बढी पैसा चाहिँ चीनले भारतले श्रीलङ्कालाई दियो। त्यसै गरी अन्तर्राष्ट्रिय मुद्रा कोषले सहयोग गर्यो। अब यो अवस्थामा नेपालको अर्थव्यवस्था र यति 72 किलोमिटर रोड बनाउन हामीलाई पनि 4 बिलियन युएस डलर चाहिन्छ। त्यस्तो खर्च त गर्ने र त्यति 72 किलोमिटर बरु त्यो गर्नुभन्दा त केरुङबाट काठमाडौँसम्मलाई एउटा राम्रो बाटो बनाए भइहाल्यो नि, राम्रो अल वेदर टु वे बाटो बनाएर त्यसबाट हाम्रो सामान टाइममा आइपुग्छ। अब यो रेल जस्तो यस्तो महँगो कुरा गरेर नेपालले धान्नै नसक्ने, देशको कुनै पनि अवस्थाले नसक्ने यस्तो काम त गर्नु भएन नि। त्यस्तो गरेर नेपाल फाइदा हुन्छ भन्ने त मलाई लाग्दैन।
अब तपाईँलाई थाहा छ हरेक विषयवस्तुमा हामी छलफल गरिराखेका छौँ। जस्तो बीआरआई अघि बढाउन काङ्ग्रेस एमाले बिचमा सहमति होला।
सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ काङ्ग्रेसको अहिलेसम्म काङ्ग्रेसको हिजो प्रकाश शरण त्यही मिटिङबाट आएर हाम्रो प्रोग्राममा के भन्नुभयो भने अहिले यो डकुमेन्टमा सम्झौता गर्नुहुन्न नै भन्नुभयो उहाँले। अहिले व्यापक छलफलको जरुरत छ, एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो यो डकुमेन्टमा, अनि मात्र गर्न सकिन्छ। अहिले यसमा गर्नै हुँदैन भनेर बरु काङ्ग्रेसले हिजो दुईटा निर्णय गरेको छ, महत्त्वपूर्ण निर्णय। पहिलो निर्णय काङ्ग्रेसले के गर्यो भने कि 2017मा हामीले गरेको एमओयुको आधारमा केही प्रोजेक्टहरू चीनसँग बीआरआई अन्तर्गत गर्ने, ती प्रोजेक्टहरू छुट्याएर अहिले हाम्रो प्रधानमन्त्री र परराष्ट्र मन्त्री लिएर जाने र चीनसँग नेगोसिएसन गर्ने, या हाम्रा जुन परराष्ट्र अर्थका कर्मचारीहरू र अरू निकायका कर्मचारीहरूले जुन वार्ता गरिराख्नु भएको छ त्यसमा जाने। दोस्रो कुरो, तर यी परियोजनाहरूको लागि ऋण नलिने, बरु के अरे भने अनुदानमा कुरा गर्ने भनेर होइन। मैले के भने अहिलेको ऋण कस्तो भयो भने ऋषिजी, अहिले हामीले 25 खरब ऋण लिएका छौँ आन्तरिक र बाह्य गरेर, र त्यसले चाहिँ नेपालको झन्डै झन्डै 22 देखि 24% नेपालले राजस्व उठाएको राजस्व हामीले अहिले ऋणको सामा र ब्याज भुक्तानी गर्दै गइरहेको छ। यही अवस्था रहिरह्यो भने, यसरी नै हामी धमाधम ऋण लिँदै बस्यौँ भने, त्यो ऋण र अनाहक कामहरूमा खर्च गर्दै गयौँ भने भोलि त हाम्रो देशको आर्थिक अवस्था यो हुन्छ कि हामीले गुहार लाउनलाई भारतसँग, त्यसपछि विश्व ब्याङ्कसँग, आइएमएफसँग यस्तै गरेर भने चाहिँ अब यो पोखराको एयरपोर्ट बनाएको छ, एउटा प्लेन उडेको छैन, इन्टरनेसनल प्लेन। अब यो त्यहाँ ठुलो प्लेन ल्यान्ड पनि गर्न सक्दैन। त्यसमा पनि त्यो उसमा त्यो पोखरा एयरपोर्टमा त्यत्रो के अरे भने झन्डै 6 अरब 7 अरबको भ्रष्टाचार भएको छ भनेर चाहिँ चाइनिज र नेपालका मतलब ब्युरोक्रेसी र पोलिटिकल लिडरसिपहरूले घुस खाएका छन् भनेर आइरहेको छ। यो अवस्थामा नेपालले ठुल्ठुलो कुरा गर्नुभन्दा सानो सानो प्रोजेक्टमा र बाटोघाटोमा त्यस्तै सानो सानो कुराहरूमा सिधै
होइन, अब हामीले चीनबाट ऋण नलिने हो भने नेपाल चल्दैन, नेपालले विकास गर्न सक्दैन, नेपाल अगाडि बढ्न सक्दैन भन्नेहरू पनि छ नि त। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरूको प्रतिक्रिया बाहिर आइराखेको छ, अब अगाडि बढ्नुपर्छ, ऋणमै भए पनि लिनुपर्छ भनेर। अनि माओवादीका अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, माधव कुमार नेपालले भनिसक्नुभयो, विप्लवले भनिसक्नुभयो, किरण वैद्यले भनिसक्नुभयो, सबैले भनिसक्यो नि त।
अब यो भनाइसँग मेरो सहमति हुन सक्दैन, किनभने चीनले
झलनाथ खनालले भन्नुभयो बीआरआई लिनै पर्छ, ऋणमा लिनुपर्छ।
झलनाथजीले त्यो डकुमेन्ट पढ्नु भएको जस्तो मलाई लाग्दै लाग्दैन। झलनाथजीले मलाई माफ गर्नु होला, हाम्रा नेताहरूले जुन चीनको अहिले उहाँहरूले जुन बोलिराख्नु भएको छ, उहाँहरू त प्रोजेक्ट बुझ्नु हुँदो रहेछ बीआरआई, त्यो प्रोजेक्ट होइन। उहाँहरूले पूर्वाधारको प्रोजेक्ट, झलनाथजीले पनि त्यही बुझ्नु भएको छ। पहिले सबभन्दा पहिले बीआरआईको डकुमेन्ट पढ्नु पर्यो। चीनले ल्याएको यति बढी डकुमेन्ट एभाइलेबल छन्, यति रिसर्च भएका छन्, हामी आफैले हाम्रै रिपोर्ट छ, पढ्दा हुन्छ, अनलाइन नै छ, sesip.org को उसमा चाहिँ के अरे भने वेबसाइटमा हामीले प्रष्टै रूपमा नेपाली र अङ्ग्रेजी दुइटैमा राखिदिएका छौँ। सबभन्दा पहिले चिनिया ऋण कस्तो छ त? 2018 पछि चीनले कसैलाई पनि 4% भन्दा ब्याजभन्दा कममा दिएको छैन। त्यो ऋणको पेमेन्ट पिरियड अवधि कति छ? 10 देखि 15 वर्ष। कसले बनाउँछ प्रोजेक्ट? चीनले। कसको इन्जिनियर हुन्छ? चीनले। लेबर कहाँबाट आउँछ? चीनको। भनेपछि तर अरू विश्व ब्याङ्कले दिएको ब्याजको के छ अवस्था? जापानले दिएको ब्याजको अवस्था के छ? जापान र विश्व ब्याङ्कले या अन्तर्राष्ट्रिय मुद्रा कोषले हामीलाई दिएको या एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको ऋणको ब्याज जम्मा 0.5 छ र त्यो पेमेन्ट गर्ने पिरियड चाहिँ हाम्रो 30 देखि 35 वर्ष छ। त्यो त हामी तिर्नलाई गाह्रो भइरहेको बेलामा यो ठुलो ठुलो ऋण लिएर 10 देखि 15 वर्षमा हामी तिर्न सक्छौँ? कहाँबाट तिर्ने? ऋण त यस्तो कामको लागि लिने हो जसबाट हामी छिटो पैसा कमाएर त्यसको ब्याज र सामा दुइटै तिर्न सक्ने हो। त्यसैले हामीलाई सस्तो ऋण जहाँबाट प्राप्त हुन्छ त्यो लिने कि चाइनिजै लोन लिनुपर्छ भन्ने बाध्यता गर्ने?
होइन विजयजी, प्रश्नहरूको कुरा गर्दाखेरि धेरै प्रश्नहरू उठ्यो क्या बीआरआईलाई लिएर। अब ऋणमा लिँदाखेरि तपाईँले भन्नु घाटा हुन्छ, लिनु हुँदैन, अनि अनुदानमा चाहिँ लिनुपर्छ भन्ने जनमत त हत्तै बढाएको छ नि त। फेरि बीआरआई,
होइन, अनुदानमा हेर्नुहोस्, एउटा कुरो म भन्छु, यदि त्यो प्रोजेक्ट, यदि त्यो परियोजना फाइदाजनक छैन भने अनुदानमा पनि लिनु हुँदैन। त्यो बनाएर सेतो मलाई मेरो घरमा कसैले म तपाईँलाई दुईटा हात्ती दान दिन्छु भनेर म पाल्न सक्छु? त्यो त सकिँदैन नि। त्यसैले त्यो ठुलो कुराहरू गर्नै हुँदैन।
त्यसो भए बीआरआई भनेको सेतो हात्ती हो, त्यो अनुदानमा लिनु हुँदैन भनेर भन्न खोज्नु भयो तपाईँले?
मैले के भने होइन, मैले के भनेको छु भने स्मार्ट प्रोजेक्टहरू, सानो प्रोजेक्टहरू चीनबाट प्रविधिहरू ल्याएर नेपालका छोटा र मझौला, त्यसपछि हाम्रो प्राइभेट सेक्टर बिचमा टेक्नोलोजी ट्रान्सफर गर्न सक्ने सानो सानो प्रोजेक्टहरू लिन सक्नुपर्छ। बाटो लिउँ न, एउटा राम्रो बाटो तातो पानीबाट यहाँसम्म आउने राम्रो बाटो, तातो पानी प्रोजेक्ट अब के अरे भने चाइना तयारै छैन तातो पानी बाटो खोल्नलाई राम्ररी। तर अब रसुवागढीबाट काठमाडौँसम्म एउटा राम्रो बाटो छैन। त्यो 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 बरु बाटो राम्रो बनाउने हो जसले गर्दा हाम्रो सामानहरू त्यहाँबाट राम्ररी आउन सकोस्। त्यत्रो स्याउ बाटोमा यसपालि 13 करोडको स्याउ दसैँभन्दा अगाडि सडेर गयो, बाटो राम्रो छैन। त्यसले राम्रो बाटो बनाउने, त्यसको लागि चीनको प्रविधिहरू नेपालभित्र आउने, अनि के अरे भने चीनका कम्पनीहरूलाई नेपालमा लगानी गर्न उत्साहित गर्ने, त्यस्तो वातावरण पो बनाउने हो। मैले चीनसँग ऋण लिनु हुँदैन या अनुदान लिनु हुँदैन भनेर भन्न खोजेको होइन, तर हामीले लिने जुनसुकै परियोजना नेपालीले पैसा तिर्न सक्ने र त्यो धान्न सक्ने मात्र हुनु पर्यो। त्यो चीनसँग मात्र होइन, त्यो भारतसँग पनि हो, अमेरिकासँग पनि हो, जोसँग पनि यही गर्ने हो। र यो कामहरू गर्दाखेरि पहिलो प्राथमिकता नेपाली जनताको हित के हुन्छ, नेपालको हित के हुन्छ भन्ने त्यसलाई नै प्रायोरिटी राख्ने हो। अब महँगो पैसा लिएर फस्ने हो, श्रीलङ्का जस्तो टाट पल्टिने, जाम्बिया जस्तो अहिले ट्रेन बुझाउन गइरहेछ, एयरपोर्ट बुझाउने, त्यस्तो गर्ने भने
तर काङ्ग्रेस र एमाले बिचमा होइन, तपाईँलाई थाहा छ बीआरआईलाई लिएर एउटा सहमति हुन लागेको छ
होइन। मैले सुनेको अनुसार सहमति बनेको जस्तो लाग्दैन। तर एउटा कुरो म भन्छु, जुन किसिमले
होइन। बीआरआईको कार्यक्रम कार्यान्वयन योजनामा प्रस्तावित मसौदालाई संशोधन गरेर बीआरलाई चाहिँ कोअपरेसन फ्रेमवर्कमा अगाडि बढाउने गृह कार्य सुरु भएको छ।
त्यो ठिक छ मैले माने, तर प्रश्न के छ भने यो कुरो चाइनिजले पनि मानिदिनु पर्यो नि। हामीले पो यस्तो बनाउने हो। अब चाइनिजसँग नेगोसिएसन हुन्छ। 7 वर्षदेखि हाम्रो सरकार, राजनीतिक दलहरू, हाम्रो परराष्ट्र, अर्थ र वाणिज्य अरू विभिन्न निकायहरू के हेरेर सुतेर बसेका थिए? यत्र परराष्ट्र मन्त्रीज्यूहरूले के गरिराख्नु भएको थियो? त्यो चीनको अवधारणा बारेमा अनुसन्धान गरेर, थिङ्क ट्याङ्कहरू डिस्कसन गरेर, आफू नसक्ने भए नेपाली नेसनल विदेशी बोलाएर त्यसबारेमा छलफल गरे भए हुन्थ्यो। चाइनिज एकाडेमिक्सहरू यहाँ आइरहेका हुन्छन्, तिनीहरूसँग कुरा गरेर एउटा अवधारणा बनाउन सकिन्थ्यो। यो हाम्रो 11th आवरमा हतार हतार अहिले बसिरहेको छ, बिहान बसिरहेको छ, हतार हतार गर्ने यो डकुमेन्टै होइन। यो डकुमेन्ट एकदमै चीनको सामरिक डकुमेन्ट हो र यो डकुमेन्टमा हामी गएर कुनै सम्झौता गर्यौँ भने नेपाल मैले बुझेको नेपाल चीनको सुरक्षा अङ्गको रूपमा हुन जान्छ।
त्यसो भए तपाईँले एउटा प्रश्न उठान गर्नुभयो, यदि चीनले दिएको यो प्रस्ताव अगाडि बढाउने हो भने, कार्यान्वयन सम्झौता हस्ताक्षर गर्ने हो भने चीनको सुरक्षा छाता पनि नेपाल रहन्छ,
एकदमै शङ्कै छैन।
त्यो सम्भव छ र?
हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा चीनसँग मिलाएर मात्र बोल्न सक्नुपर्छ। चीनले त्यो सम्झौता गरेको म भन्दैछु तपाईँलाई 15वटा 16वटा सन्धि भोलि गर्नुपर्ने अवस्था आउँछ विभिन्न क्षेत्रमा।
अनि अरू देशमा चीनले लगानी गर्दाखेरि त्यहाँ पनि त राम्रै काम भइराखेको छ। जस्तो यहाँ त एउटा प्रश्न सुरु भएको छ नि त, बहसको एजेन्डाहरू बनेको छ नि त। बीआरआई अरू देशमा चीनले लगानी गर्दाखेरि केही नहुने, ऋणै दिँदा पनि केही नहुने, अनि नेपालमा चाहिँ चिनिया ऋण आउने बित्तिकै आत्तिनुपर्छ, डराउनुपर्छ, हामीले वर्ल्ड ब्याङ्कबाट पैसा लिने, एसियन एडिबीबाट पैसा लिने।
कहाँ हेर्नुहोस्, अब यो केही देशहरूमा इन्डोनेसिया र एक दुईटा देशहरूमा यो राम्रो भएका छन्। धेरैजसो देश आर्थिक सङ्कटबाट त्यो परियोजनाहरूले, चीनको बीआरआई परियोजनाले धेरै ठुलो सङ्कटमा परेको छ। धेरै देशहरू अफ्रिकाको भर्खर चीनले अफ्रिकाका 33वटा देशहरू जसलाई 187 बिलियन युएस डलर ऋण दिएको छ, त्यो ऋण मध्ये 50 बिलियन चाहिँ माफ गरिदिने भनेको छ। प्रश्न के आउँछ भने तपाईँले ऋण कति लिने, आफ्नो क्षमताभन्दा बढी लिने? आफ्नो क्षमता तिर्ने क्षमता हुनु पर्यो नि। प्रोजेक्ट त त्यो पो बनाउनु पर्छ जसले कमाएर तिर्न सक्ने। पोखरा एयरपोर्ट जस्तो गर्ने, भैरवा एयरपोर्ट जस्तो गर्ने, अनि यस्ता यस्ता प्रोजेक्ट बनाउने। चोभारमा बनाएको के अरे भने त्यो सुक्खा बन्दरगाह अब कहिले सुरु हुन्छ थाहा छैन, त्यस्तो प्रोजेक्ट गर्ने हो।
20 वर्षदेखि मेलाम्ची बनिरहेछ, त्यस्तो प्रोजेक्ट गर्ने हो भने 7 अरब 8 अरबबाट सुरु गरेर अहिलेसम्म 30 अरब पुर्याइसक्यो मेलाम्चीमा। अब यो यस्तो कामहरू नेपालको हितमा हुन सक्दैन। त्यसैले नेपालले सानो प्रोजेक्टहरू बाटोमा, अहिले म भन्छु एउटा राम्रो बाटो रसुवागढीबाट काठमाडौँसम्म ल्याउने एउटा राम्रो बाटो लिने, स्मार्ट प्रोजेक्टहरू गर्ने, यस्तो कामहरू पो गर्ने।
होइन विजयकान्त कर्णजी सुन्नुहोस् न, तपाईँको कुरा सरकारले मानेन।
यो ठुल्ठुलो गफ दिएर हुँदैन, क्षमता छैन।
होइन, प्रधानमन्त्रीले चीन भ्रमणमा जाँदाखेरि बीआरआईमा हस्ताक्षर गरेर आउनुभयो, कार्यान्वयनमा लिएर जानुभयो भने के हुन्छ?
अब यो अहिलेको डकुमेन्टमा गर्नुभयो भने त्यो नेपाललाई ठुलो खतरा हुन्छ। तर उहाँले अब नयाँ कुनै काउन्टर पार्ट डकुमेन्ट बनाउनु भयो र त्यो डकुमेन्ट लिएर नेपालको हित अनुकूल गरेर आउनुभयो भने त कुनै आपत्ति हुन सक्दैन। तर नेपाली जनतालाई म के भन्छु भने प्रधानमन्त्रीज्यू जानुभन्दा अगाडि यति ठुलो डिस्कसनमा जानु पर्थ्यो। र अर्को कुरो नेपाली कङ्ग्रेस र के अरे भने एमाले मात्र किन डिस्कसन गरिरहेको, त्यसमा माओवादीहरूलाई किन सामेल नगरेको, त्यसमा मधेसका दलहरूलाई किन सामेल नगरेको? यो यति पार्लियामेन्टमा हिजो पार्लियामेन्टको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका अध्यक्षले आएर हाम्रो प्रोग्राममा भन्नुभयो कि यसरी त हुँदैन, पार्लियामेन्टमा छलफल हुनुपर्छ। एमसिसीको बारेमा त्यत्रो छलफल गर्ने, अहिले चाहिँ बीआरआई लुकाएर राख्न मिल्छ प्रधानमन्त्रीज्यूले या परराष्ट्र मन्त्रालयले? त्यसलाई त पब्लिकमा ल्याएर डिस्कसनमा डिबेटमा ल्याउनु पर्थ्यो। अब यो यसरी गोप्य कुनै सम्झौता नेपालीलाई स्वीकार हुन्छ भन्ने मलाई लाग्दैन। तर अब अहिले तुरुन्तै मैले सुने अनुसार त नेपाली काङ्ग्रेस यो डकुमेन्टलाई अर्कै डकुमेन्ट बनाउने पक्षमा गएको मैले सुनेको छु।
होइन, काङ्ग्रेसले संशोधन गर्न 6वटा बुँदा प्रधानमन्त्रीलाई दिएको छ र हिजो गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ बीआरआई बारे काङ्ग्रेसले प्रस्ताव गरेको विषयवस्तुमा साझा धारणा बनाउन छलफल जारी छ, दुवै दलबीच सहमति छिट्टै हुन्छ भनेर भन्नुभएको छ उहाँले।
अनि त्यसमा चाहिँ दुईटा दलको मात्र रुलिङ पार्टीमा पनि अरू दलहरू छन्, अरू दलहरूसँग सल्लाह सुझाव केही गरेको जस्तो सुनिँदैन। यसरी हुँदैन। यो यति ठुलो अवधारणा हो, यति ठुलो कुरो हो, नेपालको भोलिको भविष्य अन्तर्राष्ट्रिय सम्बन्धलाई निर्धारण गर्ने कुरोको लागि नेपालभित्र व्यापक बहस नगरिकन गएर सम्झौता गर्न पाइँदैन, गर्नु हुँदैन म भन्छु।
Thank you so much Vijaykant Karnaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।